भुवनजी यहाँ चर्को स्वर मात्रै नगर्नुहोस् होइन, प्लिज मुद्दामा बहस गर्नुहोस्, चर्को स्वर गरेर हुँदैन प्लिज।
चर्को स्वर होइन क्या, सत्यताको कुरा हो। ल
एकछिन तपाईँलाई म एउटा कुरा सुनाउँछु।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तुमा दुईजना अतिथिका साथमा डिबेट गर्ने यो कार्यक्रममा आज हामीसँग दुईजना युवा नेता, दुईजना बौद्धिक व्यक्तित्वहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ र पछिल्लो समय जसरी सरकार परिवर्तन एकाएक दुई ठुला संसदका दुई ठुला पार्टी एक ठाउँमा उभिएका छन् र यस पश्चात अब मुलुकमा ठुलै विकासको समृद्धिको यात्रा अगाडि बढ्ने जसरी दावी गरिएको छ। अस्थिरताले यो मुलुकलाई सदैव गिजोलिरह्यो र भ्रष्टाचार लगायतका विभिन्न समस्या यो मुलुकमा बढिरह्यो भन्ने जसरी विभिन्न खालका धारणा बाहिर आइरहेका छन्। अब भने नयाँ नेतृत्वको सरकार, केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली कङ्ग्रेस र एमाले लगायतका अन्य साना दलहरू सहभागी हुँदा यो मुलुक साँच्चै विकासको गतिमा अगाडि बढ्छ त? दुई ठुला पार्टी एक ठाउँमा आएपछि सुशासनको गति अगाडि बढ्छ? सात बुँदा सहमति गरिएको यो दुई ठुला पार्टी बीचको यो एकता वा भनौँ अहिलेको सत्ता समीकरणलाई कसरी लिन सकिन्छ? विशेषतः आज मात्रै एउटा विषय फेरि चर्चामा आएको छ। बेचन झा जो नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपित नायिका मानिएका थिए, ती पक्राउ परेपछि यो सरकार, यो गठबन्धन, पुरानो गठबन्धन भत्किएको र नयाँ बनेको भन्ने जसरी तत्कालीन गृहमन्त्री रवि लामिछाने लगायत माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो विभिन्न खालका धारणा अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्तिलाई थप प्रश्रय दिने गरी बेचन झालाई पक्राउ गर्ने, कारवाही गर्ने डीआईजी मनोज केसीको सरुवाको सम्बन्धमा फेरि यो विषय एकपटक चर्चामा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो विषयमा प्रश्न उठाएका छन्। नेपाली कङ्ग्रेसलाई, विशेषतः नेपाली कङ्ग्रेसका महामन्त्रीलाई इङ्कित गर्दै यो के हो, यो यसको प्रश्नको जवाब दिनुपर्छ। हिजो एउटा इन्सपेक्टर सरुवा हुँदा प्रश्नको जवाब माग्ने काङ्ग्रेसका महामन्त्रीलाई यो बोल्ने आँट छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। र आज मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ यो भ्रष्टहरू मिलेर बनेको सरकार हो, अब 84मा हामी एक्लै जान्छौँ, बहुमत ल्याएर काम गर्ने हाम्रो रणनीति छ, हामी अगाडि बढ्छौँ। उहाँले भन्नुभएको छ 84मा एक्लै लड्ने, फेरि भ्रष्टलाई बढार्छौँ, उहाँको दाबी छ। र आफूले 18 महिना सरकारको नेतृत्व गर्दा सुशासन, सामाजिक न्यायको पक्षमा काम गरेको उहाँको दाबी छ। यसैगरी विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थीका विषयमा छानबिन गर्न आफ्नै नेतृत्वमा अहिले सरकारमा जुन छ काङ्ग्रेसलाई पनि माग गरेको छ। अब यो विषय कसरी अगाडि बढ्छ त र अहिले सुशासनको सङ्केत कस्तो देखियो? यो डीआईजीको सरुवाको विषय किन यति धेरै चर्चामा आएको छ र विद्यार्थी भर्नाका विषय पनि यति बेला चलिरहेका छन्, विद्यार्थी राजनीतिका कुरा, विभिन्न विषयहरू अहिले बाहिर आइरहेका छन्। यो के हो त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ काङ्ग्रेसका नेता, युवा नेता हुनुहुन्छ धर्मराज साई र हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता भुवन सिंह विष्ट। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
भन्नु पर्यो।
अब धर्मराज यहीँबाट सुरुवात गर्न चाहे, काङ्ग्रेस एमाले मिलेर गठबन्धनको सरकार नयाँ समीकरण अगाडि बढेको छ, सुशासनको सङ्केत त राम्रो देखिएन नि भन्ने आरोप छ तपाईँहरूलाई। धर्मराजजी, डीआईजी मनोज केसीको सरुवाको विषय यो के हो, किन गर्नु पर्ने स्थिति आयो?
अब यस्तो तपाईँलाई एउटा कुरा म के जानकारी गराउँ भने नेपालको राजनीतिक प्रणालीमा एउटा के मानक स्थापित हुन थाल्यो भने सत्तामा जाने बित्तिकै त्यो मान्छे भ्रष्ट, सत्ताभन्दा बाहिर निस्किने बित्तिकै त्यो मान्छे दुधले नुहाएको शुद्ध चोखो। आजको परिस्थिति काङ्ग्रेस र एमाले बिचको जो यो अहिले सरकार बनेको छ, यो सरकारको मुख्य कुरा के हो त भन्दा आज हामीले जसरी सरकार चलाउँदै गर्दाखेरि जनतालाई दिनुपर्ने जति डेलिभरीहरू छ यो कुनै पनि सरकारले दिन सकेन। जहिले पनि खालि अस्थिरताको अङ्कगणितलाई देखाएर एक्ज्याक्टली लाइन मात्रै हुने, अस्थिरताको जो खेल भइरहने, अङ्कगणित देखाएर एकले अर्कालाई तर्साएर सधैँभरि चाहिँ आफ्नो एक प्रकारको सत्ताको स्वाद मात्रै चाखिरहने जो प्रवृत्ति छ यसले चाहिँ नेपाल समग्र रूपमा नेपाल र नेपालीहरूलाई हित गरेन।
मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने लाइन मात्रै।
अब यो कुरालाई ब्रेक गर्नुपर्छ भन्ने हिसाबले यो कङ्ग्रेस र एमाले बिचको एउटा सत्ता समीकरण आएको हो र यसमा धेरै चिजहरू छ जो पछि तपाईँलाई खुल्दै पनि जाला।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले आज प्रश्न उठाउनु भएको छ, डीआईजी मनोज केसीको सरुवा किन गरियो? प्रधानमन्त्रीले विश्वासको मत लिएको 2 दिनभित्रै सरुवा किन, केका लागि, के उद्देश्यका लागि? उहाँले प्रश्नको जवाब माग्नु भएको छ। तपाईँको महामन्त्रीलाई प्रश्नको जवाब दिन सक्नुहुन्छ?
होइन, यस्तो होइन,
गृहमन्त्री रमेश लेखकले किन गर्नुभयो?
कमसेकम एउटा कुरा के पनि हो त भन्दाखेरि हामीले चाहिँ अहिले जस्तो यो जो डिआइजीको सरुवाको कुरा गर्नुभयो हजुरले होइन, यसमा चाहिँ मलाई लाग्छ बेचन झालाई पक्राउ गरिसकेपछि उहाँले पक्राउ गर्नुभयो, त्यो फाइलहरू के कसो छ यो त वास्तवमा अघिल्लो सरकारले त खोल्न सकेको थिएन नि त। मलाई लाग्छ यसमा चाहिँ के हो त भन्दा उहाँलाई पक्राउ त गर्ने कुरा त्यो एउटा डिआइजीले गर्ने कुरा होइन, एउटा सिस्टमले गर्ने कुरा हो, संयन्त्रले गर्ने कुरा हो, होइन?
देशको कानुनले गर्ने कुरा हो।
एक्ज्याक्टली देशको कानुनले गर्ने कुरा हो। तर उहाँले हिजो रासोपाको गृहमन्त्री हुँदै गर्दा रवि लामिछानेको इन्ट्रेस्टमा पनि उहाँले केही प्रमाणहरू लुकाउन सक्ने वा उहाँले चाहिँ केही प्रमाणहरू नष्ट गर्न सक्ने त्यहाँ चाहिँ अलिकति शङ्कास्पद गतिविधि देखिएको हुनाले उहाँलाई सरुवा गरेर अर्को अलिकति विश्वसनीय तरिकाले सरकारले आफ्नो गर्न खोजेको हो।
तर त्यो गरेकै आधारमा आज उहाँले सरुवा जस्तो एउटा पुरस्कार पाउनुभयो। त्यसो भए नक्कली भुटानी शरणार्थी काण्डमा हात हालेकै भरमा अब एउटा अफिसरमाथि पनि सरकारले आफू पदमा भएको बेला, आफू सत्तामा भएको बेला यस्तो व्यवहार गर्यो भन्ने आरोप छ।
होइन, यो कुरा तपाईँलाई होइन, यो यस्तो हेमराजजी, अब तपाईँले आरोप लाउने कुरा एउटा कुरा हो होइन। यो कुरामा हामी पनि, म एउटा आफ्नै पार्टी अहिले सरकारमा छ, सरकारमा भएको पार्टीको एउटा कार्यकर्ताको हैसियतले पनि हामीले के भन्दैछौँ त भन्दा अहिले चर्चामा आएका जति काण्डहरू छन्, चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे त्यो गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे धेरै छन्, भोलि माओवादीको
हामीले आरोप लागेका होइन, यहाँ संसदहरूले सांसदले आवाज उठाएका हौँ। क्यान्टोनमेन्टको विषय हो,
क्यान्टोनमेन्टको जो भ्रष्टाचारको अरबौँ भ्रष्टाचार गरेको कुराहरू छ, यी सम्पूर्ण कुराहरू खुल्नुपर्छ। त्यसमा यदि हाम्रा कङ्ग्रेसका कोही नेताहरू पनि सामेल हुनुहुन्छ भने तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भनेर हामी चाहिँ भन्न सक्छौँ ढुक्कसँग।
यहाँहरू त्यो भन्न तयार हुनुहुन्छ।
एक्ज्याक्टली, त्यसमा कुनै शङ्कै छैन।
भुवनजी, अब यो सरकारको गतिविधि अहिले जसरी तपाईँहरू अब सत्ताच्युत भयो माओवादी केन्द्र, अब एक्लो अवस्थामा पुगिसके पश्चात दुई ठुला पार्टी एक ठाउँमा आएपछि अब देश विकास समृद्धिको गतिमा अगाडि बढ्छ। तपाईँहरूलाई के लागिरहेछ युवाहरूलाई?
त्यो मलाई के लागिरहेछ भने उहाँले दिएको तर्कमा हास्यास्पद लागिरहेछ के।
हास्यास्पद छ।
मनोज केसीको हिजो भुटानी शरणार्थी प्रकरणमा कुशलतापूर्वक उहाँले चाहिँ एउटा चाहिँ पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा समेत पक्राउ गरिसकेको, बेचन झा पक्राउ परिसकेपछि रातारात बनेको गठबन्धन यो जो थियो भुटानी शरणार्थी र गिरिबन्धु ट्युसँग यो भ्रष्टाचारीहरूको साँठगाँठ रातारात भएर जो गठबन्धन बन्यो, गठबन्धन बनिसकेपछि एउटा भ्रष्टाचारीहरूको एउटा चाहिँ गठबन्धन बनेको थियो, त्यो गठबन्धनले भ्रष्टाचारीहरूलाई चोख्याउने, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने,
त्यसो भए यो भ्रष्टहरूको गठबन्धन हो, त्यसो भए यहाँहरूको भनाइ।
ड्राफ्टमा यो सरकार बनेको थियो, त्यसको चाहिँ रङ्ग देखिसकेको छ।
तर अघि धर्मजीले भन्नुभएको छ आफू सत्तामा हुन्जेलसम्म सबै कुरा राम्रो हुने, सत्ताबाट बाहिर जाने बित्तिकै दुधले नुहाएको देखिने प्रवृत्ति आज माओवादीमा पनि छ, काङ्ग्रेसमा, एमालेमा छ।
तपाईँलाई त अब प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि जनताले सुशासनको प्रत्याभूति गरेका थिए। ठुलालाई चेन सानालाई एन भन्ने चाहिँ कुरालाई मिथ्या हो भन्ने चाहिँ सरकारले राज्यले चाहिँ नि एउटा चाहिँ त्यो पुष्टि गरिदिएका थिए।
जुन भाष्य थियो, जुन
सरकारले ठुलालाई पनि कानुन लाग्छ, बाँसबारी
छाला जुत्ता उद्योग
जुत्ताको चाहिँ जमिन चाहिँ त्यो गर्न पाइन्छ भनेर जहाँ चाहिँ विनोद चौधरी जस्ता मान्छेहरूलाई चाहिँ नि घरसम्म सिजी कम्पनीको त्यहाँसम्म सरकारले अनुसन्धानको घेरामा, अहिले उहाँहरूको जग्गा चाहिँ गलत ढङ्गबाट गएको थियो भनेर फिर्ता गर्ने भनेर अदालतबाट पनि आदेश भएको छ। अनि पछि प्रचण्ड सरकार जनताको सरकार थियो भन्ने पुष्टि हुन्छ।
जनताको सरकार थियो।
कसरी भने आज जो मान्छेहरू आज भ्रष्टाचारमा लिप्त छन् ती मान्छेहरू हिजोका दिनमा केपी ओली सरकार बन्नुभन्दा अगाडि त्यहाँ चाहिँ दोहोरी गाउँदै गर्दाखेरि भजन मण्डलीमा ताली बजाइरहेको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल भएका छन्। जनताको सरकार थियो प्रचण्ड सरकार भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। जनताको सरकार हुँदाहुँदै गर्दाखेरि भ्रष्टाचारीहरू मिलेर केही धेरै समूह मिलेर अहिले चाहिँ ठुलो खेल खेलेर यो गठबन्धन रातारात बनाए। अहिले गृहमन्त्रीज्यूको पनि के हो भने भाउजू र दाइले दिएको ड्राफ्टमा यो गृह मन्त्रालय चलेको भन्ने पुष्टि हुन्छ।
रमेश लेखक अहिलेका गृहमन्त्री,
भाउजू र दाइले दिएको ड्राफ्टभन्दा दायाँ बायाँ काहीँ गइराख्नु भएको छ,
तर उहाँहरूले के भन्नु भएको छ भने यो नियमित प्रक्रिया हो, डीआईजी मनोज केसीको सरुवा अब जुन जुन प्रकारले जहाँ जहाँ गर्नुपर्ने उपयुक्त हुन्छ त्यहाँ त्यहाँ यो नियमित प्रक्रिया हो, यसको साइनो छ। त्यसो भए
किन छैन? उहाँहरूले भ्रष्टाचारी जेल जानुपर्ने मान्छेमा चाहिँ आज मन्त्री भएको छन्। जो मान्छे अनुसन्धानको घेरामा हुनुपर्थ्यो, तपाईँहरूले परराष्ट्र मन्त्री जस्तो पदमा बसेका मान्छेमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने चाहिँ भुटानी शरणार्थीमा नाम मुछिया थियो नि त।
को को जानुपर्ने थियो भन्नुहोस् ल, खुलाइदिनुहोस् आज।
उहाँ चाहिँ अहिले पुरस्कृत गर्ने पार्टीहरूले अहिले चाहिँ सुशासनको जनताको पक्षमा काम गर्छ भनेर विश्वास गर्छन्? कसले गर्छ विश्वास?
तर अब तपाईँहरूले भनेको जस्तो माननीय अहिले हुनुहुन्छ परराष्ट्र मन्त्री आर्जु राणामाथि जसरी पटक पटक उहाँमाथि यो भुटानी शरणार्थीको काण्डको विषय आरोपमाथि आरोप प्रत्यारोप जुन चलिरहेको छ, यसलाई पुष्टि चाहिँ किन तपाईँहरूले 18 महिना सरकार चलाउन सक्नुभयो, तर पनि किन पुष्टि हुन सकेन, किन यो अनुसन्धानको दायरामा ल्याउन सकेन?
बेचन झा पक्राउ परिसकेपछि त्यसपछिको घटनाक्रम चाहिँ जोडिन उहीँ गएको हुँदाखेरि अहिलेको डिआइजीलाई पनि कुनै न कुनै तौर तरिका हामीलाई चाहिँ आशंका गर्ने
अब खुल्छ, अब विस्तृत विवरणहरू आउँछन्।
खुल्न सक्थ्यो। त्यो ढाकछोप गर्नलाई अहिले चाहिँ उहाँको चाहिँ सरुवा गरिदियो। काम गर्ने मान्छेलाई
धर्मनाथ सर,
होइन यो
पुरस्कृत गर्नुको सट्टा निरुत्साहित गर्ने।
यहाँको कुरालाई उहाँले हास्यास्पद मात्रै हो, जनता हँसाउने कुरा मात्रै हो उहाँले भन्नुभएको छ।
होइन, प्लिज प्लिज, यो ठिक छ। यो जनता हँसाउने कि मान्छे हँसाउने कि को को हँसाउने त्यो सारा दुनियाँलाई थाहा छ होइन। 4-4 महिना गृहमन्त्री रवि लामिछाने होइन, उहाँले के भन्नुभएको थियो? हाम्रो मुटु भनेको भगेराको मुटु जस्तो होइन, बाघको मुटु, यो बाघको मुटुले धेरै गर्छ। अनि उहाँले अहिले पनि भन्दै हुनुहुन्छ आर्जु राणा, आर्जु देउवा जो परराष्ट्र मन्त्री हुनुहुन्छ आज होइन, उहाँलाई चाहिँ जेल हाल्नुपर्ने मान्छे जेल हालिएन।
आज पुरस्कृत गरिएको छ,
तपाईँलाई एउटा कुरा भुवनजी तपाईँलाई याद छ? तपाईँलाई याद छ?
मैले जेल हाल्ने भने
आज पुरस्कृत
प्लिज
अनुसन्धान हुनुपर्ने मान्छे,
गरिएको छ उहाँलाई।
ठिक छ, सुन्नु न, होइन कसले रोक्यो अनुसन्धान गर्न?
भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गर्नुपर्ने मान्छे
कसले रोक्यो? संविधान के अरे संसद भवनको उमा पनि उहाँले सार्वजनिक मिडियामा बोल्नु भएको छ नि। अरे यार, तपाईँले कहाँ कहाँ अनुसन्धान गर्नुपर्ने हो गर्नुहोस्, खुला छ तपाईँलाई। म अहिले केही पनि छैन, पावरमा पनि छैन, केही पनि छैन, गृहमन्त्री तपाईँसँग छ, पुलिस तपाईँसँग छ, तपाईँको प्रधानमन्त्री प्रचण्ड तपाईँसँग छ, मलाई तपाईँले आरोप लाउनु भएको छ, आरोप लाउने मान्छेले तपाईँले मलाई छानबिन गर्नुहोस् न, हाल्नुहोस् न त, कहाँ कहाँ खोल्ने हो, मेरो फाइल खोल्नुहोस् न त भनेर उहाँले खुला चुनौती गर्नुभयो होइन। खै त उहाँहरूको सरकार हुन्जेलसम्म उहाँले एक शब्द बोल्नुभयो?
बेचन झा पक्राउ
ए बाबा,
तर बेचन झा पक्राउ
परिसकेपछि बालकोट जानु रातारात अवस्था किन सिर्जना भयो?
ए बाल
त्योभन्दा अगाडि चाहिँ किन भएन?
नेपाली कङ्ग्रेसलाई
भाउजू बचाउनु पर्ने आवश्यकता किन सिर्जना भयो?
यो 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 भुवनजी प्लिज, तपाईँ हामी जस्तो एउटा अलिकति, तपाईँ हामी जस्तो युथले यो लेभलको तर्क गर्न मलाई सुहाउँछ जस्तो लाग्दैन।
उहाँले भन्नुभएको छ माओवादी केन्द्रको अस्थिरताका कारण अस्थिरता बढ्यो, त्यसकारण।
अहिले चोक चोकमा हरेक युवाले भन्ने तर्क यही हो,
एक सुन्नु, एउटा भाउजूका लागि र एउटा उका लागि सरकार चेन्ज हुन्छ भन्ने कुरा यो गलत कुरा हो।
कङ्ग्रेस सती जाने अवस्थामा पुगेको छ।
यस्ता गलत भाष्य बनाएर यो तपाईँले चाहिँ सरकारबाट बाहिरिएको त्यो रोष प्रकट गर्दै हुनुहुन्छ, तपाईँले पीडा उकलिरहनु भएको छ, बुझ्न सक्छु म होइन। तर एकजना मान्छेका कारणले यो देशको उनै उथलपुथल हुने हो भने त यार म त विश्वास गर्दिनँ।
हामीलाई त्यस्तो छटपटी केही छैन होइन।
तर रविजीले भन्नुभएको छ दुईवटा फाइल खोल्दै गर्दाखेरि त यसरी सत्ता शक्ति हलबलाउँछ भने,
ए बाबा, कतिसम्म स्टन्टबाजी गर्न सिकायो क्या कसैले। वास्तवमा यो देशमा कोही मान्छेले राम्रोसँग यदि कलाकार जन्माएको छ र कसैले पात्र यदि जन्माएको छ भने त्यो उहाँ रवि लामिछाने नै हो, बुझ्नुभयो कि नै? उहाँले 4 महिना हुन्जेलसम्म के हेरेर बस्नुभयो क्या? प्लिज, उहाँ त एक्ज्याक्टली भन्नुपर्दा त म जनताको कामै गर्छु, गद्दारहरूलाई ठोक्छु, को कोलाई कहाँ कहाँ पुर्याउनु पर्ने हो पुर्याउँछु भनेर कसम खानु भएको थिएन। 4 महिना हुन्जेलसम्म उहाँले माखो पनि मार्नु भएन, माखो त के कसैको रौँ पनि हल्लाउनु भएन के। ठुलो कुरा गरेर हुन्छ, अब हामीले पताइदिनु पर्ने हो। स्टन्टबाजीमै चल्ने हो यो देश, स्टन्टबाजी गरेपछि जे पनि हुने हो।
तर उहाँले भन्नुभएको छ बालकुमारी जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरण सबै फाइल आउँदैछन् अब।
खै त आउनुपर्ने हो त, किन ल्याउनु भएन? निकाल्नु पर्ने हो त, अनुसन्धान गर्नुहोस् भन्छु म, अहिले पनि भन्छु। हाम्रै पार्टीका नेताहरू पनि यदि त्यो केसमा संलग्न हुनुहुन्छ र त्यहाँ चाहिँ उहाँहरूले बदनियतपूर्ण तरिकाले के काम गर्नुभएको छ भने त्यो फाइल उहाँले मात्र होइन कि सारा सारा नेपालीले बुझ्ने गरी ल खोल्नुहोस् ल, ठिक छ ल। अहिले उहाँ सरकारमा हुनुहुन्न होला। एउटा तपाईँलाई आग्रह अर्को के पनि गर्छु, तपाईँकै टेलिभिजनबाट रवि लामिछाने त यो देशमा त खत्रै अनुसन्धान गर्ने मान्छे हुनुहुन्थ्यो, पहिला पनि उहाँ टेलिभिजनमा त क्यामेरा सोझाएर धेरै ठाउँमा अनुसन्धान पनि गर्नुभएको थियो, धेरै ठाउँका फाइल पनि खोल्नुहुन्थ्यो, धेरै ठाउँमा धम्काएर तर्साएर पैसा पनि लिनुहुन्थ्यो। अब त्यसो भने उहाँलाई, उहाँ गृहमन्त्री पनि हुनुहुन्न, उहाँ सरकारमा पनि हुनुहुन्न, उहाँ स्वतन्त्र रूपमा गएर त्यो फाइल खोले भयो त। उहाँलाई चुनौती छ ल मेरो, बालकुमारी जग्गाको नालीबेली के हो, उहाँ गएर ल निकाल्नुहोस् ल।
तर गम्भीर आरोप यहाँ नलगाउनुहोस् है, उहाँले धम्काए।
उहाँलाई स्वतन्त्र रूपमा छानबिन गर्न सक्ने एउटा नागरिकको हैसियत पनि छ त ल। आरोपमाथि आरोप मात्रै लाउने भनेर मात्रै हुन्छ? अब यो देशमा हामीले जसलाई जे भनिदिए पुग्छ?
जनताको सरकार भनेको सुशासन कायम गर्ने भनेको प्रचण्ड, उहाँले भन्नुभएको छ जनताको सरकार भनेकै माओवादी केन्द्र, उहाँले भन्नुभएको छ 18 महिना नेतृत्व रहँदा
कुन कुन सुशासन कायम गर्न 1 2 3 4 5 6 लाइनमा भन्न सक्नुहुन्छ? बेकारमा भनेपछि हामीले पताइदिने।
बालकृष्ण खाँडलाई जेल हाल्यो उहाँहरूले,
ए बाबा, बालकृष्ण खाँडलाई जेल हाल्दै, ठिक छ, बालकृष्ण खाँडलाई जेल हाल्दै गर्दाखेरि काङ्ग्रेसले आफ्नै नेता भए पनि गल्ती छ भनेपछि हामीले यो गर्न सक्दैनौँ है भन्ने किसिमले त बालकृष्ण खाँडको बचाउमा त लागेन त।
टोपबहादुर रायमाझीहरू
लाग्यो काङ्ग्रेस? कहिले सार्वजनिक ठाउँमा गएर काङ्ग्रेसले बालकृष्ण खाँडलाई बचाउनुपर्छ भन्यो? अहिले आरजु देउवाले तपाईँलाई आरोप लाउनुभन्दा अगाडि लाग्दै गर्दाखेरि तपाईँहरू बालकोट पुग्न सक्नुहुन्छ भन्दै गर्दा बालकृष्ण खाँडलाई पनि त बचाउने बेलामा त सरकार चेन्ज गर्न सक्ने हैसियत काङ्ग्रेसले राख्थ्यो होला नि त, किन राखेन?
त्यो धेरै चिजबिज अगाडि बढिसकेको थियो, धेरै चिजबिज अगाडि बढाएको थियो।
पार्टीको नेता
अब कुनै हालतमा पनि बचाउन सकिने स्थिति थिएन।
बालकृष्ण खाँडको बेला
अनि पछि अहिले चाहिँ अन्तिम छटपटाहटमा चाहिँ यो सरकार बन्यो, गठबन्धन भ्रष्टाचारीहरूलाई चोख्याउने बचाउने बाहेक यो सरकारले के काम गर्दैन। अब तपाईँहरू एक कुरा के स्पष्ट के भन्न, तपाईँको टेलिभिजनबाट म के स्पष्ट गर्न चाहन्छु भने यो देशमा 1,48,000 मान्छेका चाहिँ नि आम सर्वसाधारण जनताका, किसानका, मजदुरका घरका लाइन काटिएका छन् विद्युतका, महसुल तिर्न नसके बापत। कसैका 5,000 छन्, कसैका 20,000।
गाउँ गाउँमा विकट ग्रामीण क्षेत्रहरूमा अहिले पनि।
गाउँ गाउँमा विकट ठाउँमा अहिले केही सीमित मान्छेका, सीमित व्यापारीहरूलाई जोगाउनका निम्तिमा 6वटा ठाउँमा डेलिगेटेड जङ्गे शैलीमा निर्देशन दिएर लाइन जोड्नुहोस् भनेर चाहिँ निर्देशन दिइरहेको कुरा त अहिले बजारमा सर्वत्र छ। यो त निश्चित मान्छेका घेराहरूमा दलालहरूको, एउटा पुँजीपतिहरूको, देश लुटी खाने मान्छेहरूलाई संरक्षित गर्ने र भ्रष्टाचारीहरूलाई जोगाउन पोषण गर्नका निम्ति बनेको सरकार हो भन्ने कुरो त यो मनोज केसी सरुवा प्रकरणबाट र यो डेलिगेटेड लाइनबाट पनि पुष्टि हुन्छ। अनि तपाईँले अहिले हेर्नु भएको छ, उहाँले भनिराख्नु भएको छ, के गरिराख्नु भएको छ अहिले त्यो जुन बेला चाहिँ प्रकरण दोस्रो अनुसन्धान भुटानी शरणार्थीको अगाडि बढिरहेको कुरा त सर्वत्र बजारमा उपलब्ध छ, सबै आम जनताले बुझेका छन्। त्यो हुँदै गर्दाखेरि दोस्रो चरणको अनुसन्धान पनि यदि सम्पन्न भएर पछि चाहिँ सरकार परिवर्तन भएको भए कङ्ग्रेस र एमालेलाई माओवादीलाई आरोप लाउने ठाउँ थिएन।
तर अब जसरी यहाँले एउटा कुरा के गर्नुभयो भने रमेश लेखक अहिलेका गृहमन्त्री हुनुहुन्छ, उहाँ दाजु भाउजूको एउटा ड्राफ्टमा चलिरहनु भएको छ भन्ने यहाँको एउटा आरोप छ।
अब अहिले दोस्रो ड्राफ्ट चलिराख्नु भएको छ।
अब यही आरोपलाई हिजोका दिनमा माओवादी केन्द्र र काङ्ग्रेस एकसाथ हुँदाखेरि बालकृष्ण खाँड जेल जाँदै गर्दाखेरि भुटानी शरणार्थीकै त्यही फाइल तपाईँले भने जस्तै त्यहाँसम्म पुग्दा त्यो बेला जेल हाल्न सक्ने आँट भएन माओवादी केन्द्रलाई? कसको ड्राफ्टमा त्यो बेला चलिरहेको थियो भन्नुहोस्?
त्यो अहिले नाम आएका मान्छेहरू अनुसन्धान ड्राफ्ट तपाईँले भने ठिक छ।
त्यो बेला पनि त ड्राफ्ट थियो होला भन्ने किसिमको,
मैले के माने भने अनुसन्धानको प्रक्रियामा अनुसन्धान प्रक्रिया समीकरणमा थियौँ, सरकारमा पनि छ, सरकारको नेतृत्व हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पुरुष कमल दाहाल प्रचण्डज्यूले गर्नुभएको थियो।
किनभने गठबन्धनमा हुनुहुन्थ्यो, समीकरणमा हुनुहुन्थ्यो,
हामीले त्यो माओवादीले नसकेको होइन, अनुसन्धान प्रक्रियाको पहिलो चरणको अनुसन्धानमा दोषी देखिनलाई पर्याप्त प्रमाण पुगेनन्।
कि माओवादीले सकेन ठुला माछालाई भन्ने?
बेचन झाको जबरजस्त रूपमा नाम आइसकेपछि बेचन झा पक्राउ नपरुन्जेलसम्म, बेचन झाले नाम नदिन्जेलसम्म को को मान्छेलाई कहाँ कहाँ पुगाए पैसा भन्ने कुरा चाहिँ पुष्टि नहुने आधार देखिसकेपछि दोस्रो चरणको हाम्रै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि फाइल दोस्रो चरणको अनुसन्धान पनि भुटानी शरणार्थी गर्ने, बेचन झासँग मुछिएका मान्छेहरू अहिलेका वर्तमान सरकारमा पनि बसेका मान्छेहरूको त्यहाँसम्म अनुसन्धान पुग्ने देखिसकेपछि आत्तालिएर रातारात भागा भाग भएर यो सरकार बनेको हो। त्यो बाहेक अरू केही सत्यता छैन। उहाँहरूले भ्रष्टाचारी जोगाउनुहुन्छ, भ्रष्टाचारलाई पोषण गर्नुहुन्छ। यो कुरा जनताको पक्षमा कुनै काम गर्ने सरकार होइन। यो चाहिँ जनताका आँखामा छारो हालेर केही समय भ्रमित गरेर, तर चाहिँ अब जनता चाहिँ सचेत भइसकेका छन्, शिक्षित भइसकेका छन्।
तर दुई ठुला पार्टी अब एक ठाउँमा आए, अब माओवादी केन्द्रको अस्थिरता, कहिले काङ्ग्रेस चलाउने कहिले एमाले चलाउने, अब उहाँहरू एक ठाउँमा आएपछि देश त भयङ्कर विकासको गतिमा अगाडि बढ्छ भन्ने छ।
जनता चाहिँ अब हामी चाहिँ हामी यो संविधानको रक्षाका निम्तिमा यो संविधानले परिकल्पना गरेका जनताका अधिकारहरू, महिलाका अधिकारहरू, दलितका अधिकारहरू, आदिवासीका अधिकारहरू, उत्पीडित जातिका अधिकारहरूका सुनिश्चित गरेको एउटा यो संविधानलाई जोगाउनका निम्तिमा हामी चाहिँ जनतामा जान्छौँ। जनताबाट चाहिँ अनुमोदित भएर बहुमत ल्याएर चाहिँ यसपछि सुशासन र भ्रष्टाचारका विरुद्ध जनताले चाहिँ सुशासनका पक्षमा काम गरेर दिगो विकास, दिगो समृद्धिका निम्तिमा हामीले चाहिँ काम गर्छौँ।
फेरि बढार छ त्यसो भए माओवादी केन्द्र सत्तामा।
यो कुरा
त्यसो भए धर्म सर, उहाँको भनाइअनुसार यो त जनताको आँखामा छारो हाल्ने बाहेक यो सरकारको काम गतिविधि केही छैन।
ठिक छ, यो सरकार आयो एक्ज्याक्ट।
प्रचण्डज्यूले भन्नुभएको छ भ्रष्टहरू मिलेर बनेको सरकार हो
म तपाईँलाई यहीँनिर गर्छु सर, 2064 सालपछि आज 2081 सालसम्म होइन, नेकपा माओवादी केन्द्र सरकारभन्दा बाहिर कहीँ देख्नु भएको छ तपाईँले?
माओवादी केन्द्र।
देख्नु भएको छ? आजको दिनसम्म, आज 10 दिन भयो या 15 दिनको दिन भयो होइन, माओवादी सत्ताबाट बाहिर भएको। 64 सालको पहिलो संविधान सभा चुनावदेखि आजसम्म हुन्जेलसम्म कुनै पनि बेला माओवादी सरकारबाट बाहिर छैन, चाहे ऊ आफ्नो नेतृत्वमा होस् चाहे अरूको नेतृत्वमा होस्, ऊ एकचोटि प्रतिपक्षको सिटमा पनि बसेको थिएन क्या। त्यति बेलासम्म उहाँले सुशासन, भ्रष्टाचार, मुद्दा, फाइल के हो के हो के हो उहाँहरूलाई जानकारी नै छैन, थाहा नै छैन। तर आज 15 दिन मात्रै बाहिर भएको छ, उहाँहरूको कुरा हेर्नु न। र त्यसो भने अघि पनि तपाईँले जोड्नुभयो नि त, बालकृष्ण खाँडलाई तपाईँलाई आरोप लगाएर जेलमा हाल्दै गर्दाखेरि अहिले अदालतले एक प्रकारले क्लिन चिट पनि दिएको छ होइन। यो कुरा अझै पनि अदालती उमै छ, यसको डिटेल अझै पनि आउन बाँकी नै छ, आउला। त्यति बेला उहाँले जो जो मान्छेलाई आरोप लगाइरहनु भएको थियो ती मान्छेलाई त्यति बेला पनि समातेर हाल्न सक्नु पर्थ्यो नि त। एक अर्को कुरा अहिले हो तपाईँले भनेको कुरा यो त भर्खर के हिजो बनाएको कुरा हो र अस्ति बनाएको 24 घन्टा अगाडि कुरा हो होइन त? यो जो जति केसहरू आइरहेको 24 घन्टा अगाडि केस हो।
होइन नि त। यी केसहरू आउने बेला पनि उहाँहरू त सरकारको नेतृत्व गरिरहनु भएको थियो त। तपाईँहरूले एकजना मात्र आरोपीलाई भले म प्रमाणित गर्न सक्नुहुन्थ्यो सक्नुहुन्थेन त्यो सेकेन्ड कुरा थियो, तर आरोपी मात्रै भनेर ल्याएर गिरिबन्धु टी स्टेटका एक दिन भए मात्रै अहिलेका प्रधानमन्त्री केपी ओलीलाई एक दिन मात्रै भए पनि तपाईँले बोलाउन सक्ने हैसियत राखेको भए, तपाईँले काङ्ग्रेसका जति नेताहरूलाई अहिले आरोप लगाइरहनु भएको छ ती मान्छेलाई बोलाएर सोध्न सक्ने हैसियत राखेको भए जनताको नजरमा ओहो हो क्या हो भन्ने हुन सक्थ्यो के।
तर यही गर्दै थियौँ माओवादी केन्द्र, अब गर या मरको स्थितिमा थियो।
तर कहाँ कहिले गर्ने, कति वर्ष 64देखि आजसम्म तपाईँले त्यही भएर भन्दैछु कि पहिलो संविधान सभाको निर्वाचनदेखि आजको दिनसम्म उहाँहरू सत्तामा हुनुहुन्छ, गर्नुहुन्छ कहिले कहिले गर्नुहुन्छ? अनि त्यति बेला गर्नु पर्दैन? कसले रोक्यो? उहाँहरूको हातलाई कसले समात्यो?
कहिले काङ्ग्रेसले रोक्यो, कहिले एमाले।
ए के अरे बेतुकको कुरा,
बालकृष्ण खाँडलाई जोगाउनसम्म लागेको काङ्ग्रेस सकेन, अन्तिम भइसकेको थियो उहाँले भन्नुभयो।
त्यो गलत कुरा हो, एकदम गलत कुरा।
अब उहाँले चाहिँ
यदि उहाँले अघि भने जस्तो काङ्ग्रेसले चाह्यो भने त देशको सत्तै पल्टिँदो रहेछ भने त आफ्नो नेतालाई बचाउनलाई पनि त त्यति बेला पनि त सत्ता पल्टाइदिन सक्थ्यो होला नि त काङ्ग्रेसले, किन पल्टाएन? यस्ता बेतुकका कुरा गरेर अर्थ छैन। काङ्ग्रेस भनेको एउटा कुरा देशलाई सही तरिकाले सुशासन दिने, पारदर्शिताका हिसाबले र लोकतन्त्रका लागि आजसम्म
यो सरकारको एउटा चिज मात्रै भन्छु म,
म आउँछु भुवनजी,
चाहिँ होइन कसैले लडेको छ भने त्यो काङ्ग्रेस हो, यो कुरा हेकेर राख्नुपर्छ।
सिबिआईले उहाँकै सांसदलाई मुद्दा चलाउनु, नक्कली सर्टिफिकेटमा मुद्दा चलाउनु पर्छ भनेर प्रतिवेदन दिएको छ सिआइबीले, तपाईँलाई थाहा छ।
सिआइबी।
अनि पछि त्यो मान्छेलाई प्रधानमन्त्रीको प्रधान न्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचलाउने भन्ने निर्णय गरे। यस्तो पनि सुशासन हुन्छ जनताको। माओवादीलाई उहाँले आरोप लगाउनु भयो, यो देशमा लोड सेडिङ अन्त्य कसले गर्यो? जनार्दन शर्मा ऊर्जा मन्त्री, सम्माननीय प्रधानमन्त्री प्रचण्ड भएको बेला भएको होइन।
तर माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री स्वयंले विभिन्न चिठी काटेका कुरा पनि बाहिर आएका छन्, यो होइन भन्ने, यो हो भन्ने, मुद्दा चलाउन मिल्छ भन्ने।
कसको विषय?
महाधिवक्ताको वकिल कार्यालयले विभिन्न कारण विभिन्न पत्रहरू आएका छन्, यो व्यक्ति केही पनि छैन।
रवि लामिछानेको पासपोर्ट काण्ड त महाधिवक्ता कार्यालयबाट स्थगित गराउने प्रचण्ड होइन त, कसले गरे हो त्यो?
अब अहिले चाहिँ सिबिआईले मुद्दा चलाउनु पर्छ भनेर गएको सन्दर्भमा जिल्ला जस्तै अनुसन्धानको प्रक्रियामा दोषी देखिएका मान्छेहरूलाई जोगाउने काम काहीँ गरेका छैन। प्रधानमन्त्री हाम्रो सरकार भएको बेला काहीँ चोख्या छैन। अहिले उहाँको चाहिने सिबिआईले भनेको छ मुद्दा चलाउनु पर्छ उहाँलाई चाहिँ भनिसकेपछि पनि नाइ चलाउनु हुन्न भने अब जनताले के बुझ्ने? जनताको आँखामा छारो हाल्ने बाहेक त उहाँहरूको के गरिराख्नु भएको छैन भन्ने कुरा पुष्टि हुँदैन। अनि पछि त्यसपछि 101 भ्रष्टाचारहरूमा यति ठुलो घडा छ कि त्यहाँ त यहाँ टाले पनि जहाँ टाले पनि टालिने अवस्था छैन। अब त फुत्किएको फुत्कै छ।
त्यो फुत्कीको फुत्की भयो,
अब यो गठबन्धन पनि धेरै दिन टिक्दैन, जाँदैन,
जाँदैन धेरै दिन।
यसो यो
किनकि यो घिउ बेचुवा र तरवार बेचुवाको रातारात भएको गठबन्धन हो।
ए भुवनजी सुन्नु न एउटा,
किनभने यो कुरा के छ भने सरासर भ्रष्टाचारी, कति भ्रष्टाचारी जोगाउने हुन्? जनताका आँखामा गिरिसके, जनताको नजरमा गिरिसके। अब चाहिँ जनताले यस्तो चाहिँ भ्रष्टाचारका विरुद्ध तेस्रो जनआन्दोलन नहोला भन्न सकिँदैन।
ए भुवनजी तपाईँ एउटा भ्रममा के नपर्नुहोस् भने साँच्चै भन्नुपर्दा आज माओवादी भन्ने पार्टी यत्रै हुनुको कारण के हो त तपाईँ हामीलाई थाहा छैन।
अब
क्यान्टोनमेन्टभित्र भएको शिविरको भ्रष्टाचारको केसले गर्दाखेरि
अहिले तपाईँकै गृहमन्त्री हुनुहुन्छ, तपाईँकै गृहमन्त्री हुनुहुन्छ, संसदमा पटक पटक कुरा उठाउनुहुन्छ तपाईँलाई मैले भने तपाईँ एक्लै हेक्का दियो।
मोहन वैद्यले प्रचण्डलाई छोड्नुभयो एक, नेत्र विक्रम चन्द बेलुवाबाट कहाँ हुनुहुन्छ दुई, बाबुराम भट्टराई कहाँ हुनुहुन्छ तिन, टोपबहादुर रायमाझी कहाँ पुग्नुभयो चार।
अहिले गृहमन्त्री पनि तपाईँकै हुनुहुन्छ। सबभन्दा
तपाईँहरूसँग को बाँकी रह्यो भने क्या प्रचण्डसँग को नेताहरू बाँकी रहे कि क्यान्टोनमेन्टभित्र भएको
84मा एक्लै चुनाव लड्छौँ अब उहाँहरूको।
हामी चाहिँ जनता
भ्रष्टाचारको कुरा उठाउँदै गर्दाखेरि प्रचण्डले लाद हाने होइन? तपाईँको भ्रष्टाचारकै कारणले गर्दा तपाईँको पार्टी मुसा जत्रो भइसक्यो।
पार्टी कमजोर,
अझ पनि तपाईँले आरोप हामीलाई लगाइरहनु भएको छ, आरोप लगाउनकै लागि।
स्वच्छ व्यक्ति भएको, स्वच्छ नेता भएको पार्टी चाहिँ निर्माणमा छौँ हामी। उहाँको जस्तो भ्रष्टाचारीहरूलाई जोगाएर ठुलो चाहिँ बहुसङ्ख्यक बनाएर हामी चाहिँ त्यो चाहनु, हामी चाहिँ भ्रष्टाचारी स्वच्छ मान्छे भएको, उहाँ चाहिँ भ्रष्टाचारी भन्न खोजे होइन।
ए त्यसो भने बाबुराम भट्टराई तपाईँको पार्टीको बाबुराम भट्टराई भ्रष्टाचारी एक, नेत्र विक्रम चन्द भ्रष्टाचारी दुई, होइन?
हाम्रो एजेन्डामा, माओवादीको एजेन्डामा जनताका पक्षमा, जनताका सुशासनका पक्षमा काम गर्ने एउटा स्पिड टिम नेताहरूको बन्दैछ, बनिसकेका छ। आज हाम्रो चाहिँ नि पदाधिकारीको बैठक छ, जनतामा जाने भन्ने कुरा।
त्यसले माओवादी केन्द्र 84मा एक्लै जान्छ, निर्वाचन लड्छ,
एक्लै जान्छौँ हामी, एक्लै जान्छौँ जनतासँग। हामी चाहिँ अब यिनीहरूले कङ्ग्रेस र एमाले जो जनताका नजरमा छारो हालेका थिए यो कुरालाई चिर्छौँ।
कति मत पाउँछ भन्नुहोस्, कति सिट जितेर आउँछ माओवादी केन्द्र?
हामी चाहिँ जनताका पक्षमा हो, जनतासँग जान्छौँ। हामी जनताको पार्टी हो। किनभने उहाँहरू दलालहरूको पार्टी कसरी भन्दाखेरि उद्योगीहरू, व्यापारीहरू जो चाहिँ राज्यलाई कर तिर्दैनन्, होइन, विद्युतको महसुल तिर्दैनन्, अर्बौँ चाहिँ विद्युतको महसुल तिर्न बाँकी छ। अनि पछि चाहिँ एउटा किसानले 10-15 हजार रुपियाँ नहुँदाखेरि विद्युत बक्यौता बाँकी रहँदाखेरि विद्युत काटिन्छ, लाइन काटिन्छ। तपाईँलाई थाहा छ यो?
अनि पछि अर्बौं 15 अरब करोडौँसम्म पनि ती नतिर्या मान्छेको चाहिँ ठाडो निर्देशनमा अहिले उहाँहरूको सरकारमा भएको पार्टीको समर्थन गरे पार्टीले को नेताले प्रधान डाइरेक्ट चाहिने तपाईँको चाहिने लाइन जोड्नुहोस्, होइन भने तपाईँलाई मुद्दामा फसाइदिन्छौँ भनेर आइरहेछ नि अहिले।
अब हेर्नुहोस्, कुलमान घिसिङको विषय पनि आएको छ। कुलमान घिसिङलाई यो देशमा उहाँले उज्यालो, जस्तो माओवादी केन्द्रको अहिले एउटा एजेन्डा के छ भने यो देशमा हराभरा जसले ल्यायो, यो झिलिमिली बत्ती कसले ल्यायो भने त्यो माओवादी केन्द्रकै हो, then हो भनेर जस्तो तपाईँहरूले दाबी गर्नुहुन्छ। अब कुलमान घिसिङले अरबौँ रुपियाँ त्यहाँ भ्रष्टाचार गरे, उनलाई चाहिँ अब पदबाट बिदा गर्नुपर्छ भन्ने स्थितिमा आज आएको छ यो सरकार। अब के भन्नुहुन्छ?
अब अहिलेको वर्तमान सरकारले राम्रो गर्ने मान्छेलाई कसलाई बाँकी राखेको छ? मनोज केसीले अनुसन्धान प्रकरण त्यत्रा ठुलो हाई प्रोफाइल मान्छेहरूलाई चाहिँ अनुसन्धानको घेरामा ल्याएर आफ्नो चाहिँ नि निष्ठामा कुनै नआउने किसिमले काम गरेका मान्छेलाई अहिले निरुत्साहित गर्दै हुनुहुन्छ। अब कुलमान जस्तो यो देशमा चाहिँ यत्रो अन्धकार, यत्रो डाइनामिक पोलिसी मेकर भएको मान्छेलाई उहाँलाई चाहिँ सम्मान गर्नुपर्ने, राज्यले देश र जनताले सम्मान गरेका मान्छेलाई उहाँहरूलाई त्यो खट्क्या छ। यहाँलाई त मनपर्ने मान्छे भनेका भ्रष्टाचारी, दलाली, सेटिङमा चलाउने यो। अब तपाईँले भन्नुभयो, उहाँले भनिराख्नु भएको छ माओवादी कमजोर भयो। अब पहिला हामीले व्यवस्था परिवर्तनका लागि निम्ति नेतृत्व गरेको पार्टी माओवादी केन्द्र, अब जनताको अवस्था परिवर्तन गर्नका निम्तिमा हामी जनताको
सर अब प्लिज एकचोटि यो उहाँले
त्यसो भए धर्मराज सर, यो के हो सर?
अवस्था परिवर्तन नेतृत्व पनि हामी गरेर जान्छौँ, हामी
यो
भ्रष्टाचारीको पार्टी भनेर उहाँले धेरै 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 भन्नुभयो होइन।
बहुमत ल्याएर।
मलाई त के लाग्छ भने सर, प्लिज एउटा कुरा के भने हाइपोथेटिकल कुरा मात्रै गरेर अर्थ छैन, धेरै कल्पनामा रमाउनु भने पनि त्यो एक प्रकारको मनोरोग पनि हो होइन।
भ्रष्टाचारलाई जोगाउने, दलालहरूलाई जोगाउने भनेर उहाँ
हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा कुलमानजीको विषयमा हिजो उहाँले जसरी एक प्रकारको विद्युतको हिसाबमा उहाँले व्यवस्थापकीय जिम्मेवारीमा रहेर जो काम गर्नुभयो, व्यवस्थापनको काम गर्नुभएको नगर्नुभएको होइन, तर उहाँले व्यवस्थापकीय काम राम्रो तरिकाले निर्वाह गर्नुभयो भन्दैमा उहाँलाई भ्रष्टाचारै गर्ने छुट त छैन नि त। त्यो कुराहरू त अहिले मिडियामा पनि आइसक्यो, न्युजहरूमा पनि आइसक्यो र धेरै कुरा प्रमाणित पनि भइसक्यो कि उहाँले आफ्नै भाइ भारदाजहरूका नाममा चाहिँ कन्सल्टेन्सीहरू दर्ता गराएर उहाँले नेपाल विद्युत प्राधिकरणबाट त अरबौँ रुपियाँका प्रोजेक्टहरू दिएको त प्रमाणित भइसकेको छ नि त। के हामीले त्यसो भने कुलमानले एकचोटि सही काम गर्नुभयो भनेपछि उहाँलाई अरू सही काम गलत गर्नका लागि के यो देशमा छुट छ? हाम्रो कानुनले त्यो भन्छ?
तर राम्रो गर्नेलाई यो सरकारले हेर्दैन।
त्यो त भन्दैन नि त, त्यो भन्दैन नि त।
उहाँले भन्नुभएको छ राम्रो गर्ने व्यक्तिहरूलाई सरकारले माया गर्दैन, भ्रष्टहरूलाई जोगाउने।
होइन, राम्रो गर्ने मान्छेलाई सरकारले माया गर्छ। एउटा कुरा तपाईँले के पनि बुझ्नु होला भने कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणको सिओ कसले बनाएको हो? पहिलो उमा चाहिँ उसले ऊ चाहिँ भइसकेपछि उसको कार्यकाल सकिसकेपछि उहाँले गर्नुभएको राम्रो कामकै आधारमा देउवा सरकारले उहाँलाई फेरि पनि ल्याएको होइन। यो कुरा त उहाँलाई पनि जानकारी छ नि त होइन। भनेपछि राम्रो गरेको बेलामा त उहाँलाई पुरस्कृत गर्ने त्यो नीति नै हो क्या। तर उहाँले जसरी अहिले चाहिँ आफ्ना भाइहरूको नाममा कन्सल्टेन्सीहरू दर्ता गराएर उहाँले जसरी अरबौँ रुपियाँ घोटाला गर्नुभएको छ भनिएको छ, यो कुरा छानबिनमा आउनुपर्छ। यदि त्यो हो भने त्यो कानुनी हिसाबले माफी योग्य हुँदैन, एउटा कुरा। अर्को कुरा, उहाँ धेरै भ्रष्टाचार भ्रष्टाचार भनेर आरोप लगाइरहनु भएको छ। यो आरोपलाई आरोपकै रूपमा मात्रै राख्ने हो भने त्यसो भने सबैभन्दा बढी आरोप त उहाँकै मन्त्री जनार्दन शर्मालाई लागेको छ नि त। उहाँ अर्थमन्त्री हुने बेला सिंहदरबारभित्रै मुसा छिरा होइन, त्यहाँका सिसिटिभीका तार काट्ने, त्यहाँ व्यापारी छिराएर करको दरमा हेरफेर गरे होइन, कसले गरे हो? यहाँका व्यापारीसँग, दलालसँग, तस्करसँग सेटिङ सिंहदरबारभित्र कसले गरे हो? आजसम्म अरू कोही मन्त्रीको प्रमाण छ? उहाँको त रङ्ग्यात प्रमाण छ नि त। अनि यी कुरालाई उहाँहरू सजिलै पचाइदिनुहुन्छ, सजिलै बुझ्नुहुन्छ।
तर त्यो पुष्टि भएन, उहाँ पुनर्बहाली हुनुभयो, फेरि अर्थमन्त्री हुनुभयो,
म उहाँकै
भन्नुभयो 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 होइन, भन्नुभयो
प्रमाणित भएन, माओवादी केन्द्रले फेरि ल्यायो नि।
पार्टीको सभापतिको नेतृत्वमा वर्तमान अहिले सभापति शेरबहादुर देउबा सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। खोइ त उहाँले भनेको हटाउनुपर्छ फलाना। संसदीय छानबिन समिति बनाएको छ, कङ्ग्रेस पार्टीबाट नै छ त्यो संसदीय छानबिन समितिको सदस्य, एमालेबाट छ, माओवादीबाट, सबै पार्टीहरू संसदीय छानबिनबाट समितिबाट आरोप यो मिथ्या हो, झुट्टा हो भनेर प्रमाणित भइसकेका विषयमा पनि हो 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 भन्नुहुन्छ। उहाँको चाहिँ भइसकेका मान्छे पनि भ्रष्टाचारी नहुने, हाम्रो चाहिँ नि
होइन। एउटा कुरा सिंहदरबारभित्र भएका सिसी क्यामेरामा त्यहाँभित्र भएको कुनै पनि चिजको फुटेज नभेटिने हो भनेपछि के यो आरोप भन्ने के, यसलाई कसरी बुझ्न सकिन्छ हेमराज सर?
संसदीय छानबिन समितिले के भने
त्यसो भए बोल्नुहोस् सर, जस्तो
त्यहाँभित्र फुटेज भेटियो
संसदीय छान
माओवादी केन्द्रले
अनि फुटेज खोइ भन्दाखेरि मुसाले तार काटेको रहेछ, त्यो भएर फुटेज आएन। यस्तै बेतुका कुरा गरेर नेपालकै यार ठुलो प्रशासनिक भवन, नेपाल सरकारको प्रशासनिक भवनभित्र भएका गतिविधिको एउटा फुटेज हराउँछ भनेपछि
मैले तपाईँलाई के उहाँलाई के भन्न चाहे भने, मैले उहाँलाई के भन्न चाहे भने योभन्दा अगाडि सहकारी प्रकरणमा यदि संसदीय छानबिन समितिमा पनि उहाँको विश्वास होइन भने योभन्दा अगाडि संसद अवरुद्ध 1.5 महिनासम्म के खाना गरे कङ्ग्रेसले?
संसदीय छानबिन समिति बनाउनुपर्छ सहकारी पीडितहरूका विषयमा रवि लामिछानेलाई आरोप लगाएर एकतिर एक तिर्से दोष स्वीकार गर्नलाई उहाँले नै उहाँहरूको पार्टी भने होइन संसदीय छानबिन समिति बनाउनुपर्छ भने संसदीय त्यही छानबिन समितिमा चाहिँ अर्को रवि लामिछानेको विषयमा सहकारी पीडितहरूको विषयमा न्याय दिन्छ भन्ने विश्वास हुने।
बनेको छ, बन्छ।
अहिले चाहिँ नि उहाँले चाहिँ भन्नु मिल्छ।
त्यसमा धर्मराजजी, तपाईँहरू संसदीय छानबिन समितिलाई विश्वास नगर्ने, आफै संसदीय छानबिन समिति बनाउनुपर्छ
अनि पछि आफू अनुकूल हुँदाखेरि
होइन होइन, संसदीय छानबिन समितिलाई विश्वास नगर्ने भन्ने कुरा होइन।
भन्ने।
मैले उठाएको प्रश्न के हो त भन्दा त्यो संसदीय छानबिनभित्र रहेका मान्छेहरूको पनि नियत के हो भन्ने कुरा पनि त बाहिर पब्लिकले बुझ्ने थाहा हुनु पऱ्यो नि त।
तपाईँकै पार्टीका नेता हुनुहुन्छ, उहाँ ठिक हो गलत हो त?
ठिक छ, it's okay. होइन, मैले भन्दैछु म, प्लिज प्लिज सुन्नु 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 न, यदि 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 होइन जनार्दन शर्माको त्यो चाहिँ मुसाले सीसीटीभी काट्ने केसमा कङ्ग्रेसकै कोही सांसदहरू त्यो संसदीय छानबिन समितिमा रहेर उहाँले त्यो कुरालाई स्वीकार्नु हो भन्नुहुन्छ भने उहाँका विरुद्ध पनि आवाज उठाउँछु म।
संसदीय छानबिन समितिमा तपाईँकै नेता गलत हो त? उहाँ पनि भ्रष्टाचारी हो त? फेरि इमान्दार मान्छे हो, जनताका पक्षमा काम गर्ने मान्छे। कङ्ग्रेसलाई जनार्दन शर्मा धेरै मन पर्नुहुन्न, किनकि उहाँ क्षमतावान मान्छे हो। उज्यालो अभियान त ल्याउनु भयो, बजेट जनमुखी ल्याउनु भयो, कृषि कारखानाको विषयमा चाहिँ अब चाहिँ नेपाल सरकारले नै अगाडि बढ्नुपर्छ, नेपाली कपडा चाहिँ नेपाली सेनाले उत्पादन गर्नुपर्छ।
ए सर, एउटा कुरा भुवनजी सुन्नुहोस्, भुवनजी सुन्नुहोस्, भुवनजी सुन्नुहोस्,
अनि विभिन्न काम गरिसकेपछि उहाँको क्षमता देखेर कङ्ग्रेस अत्तालियो, कङ्ग्रेस एमाले अत्तालिएको छ।
म छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस्।
माओवादीको जो काम गर्ने स्पिड छ विकासको निर्माणका सन्दर्भमा आत्तिले के सक्नुहुन्न, टाउको दुखाइ हो।
ए त्यसमै माओवादी केन्द्रले गरेको काम उहाँले देख्न सक्नु भएन, स्पिरिटमा थियो माओवादी केन्द्र। त्यसो भए
उहाँले हरेक कुरा गलत देख्नुहुन्छ, उहाँको गलत देख्ने मनोभावनाको जो भन्नुभयो उहाँले पीडित हुनुहुन्छ भने साँच्चीकै उहाँ हो।
एउटा कुरा म तपाईँलाई भन्छु है सर, नेपाली काङ्ग्रेसको
माओवादी यो देश बेच्नेको देश तपाईँलाई थाहा छ, महाकाली सन्धि गर्ने कङ्ग्रेस र एमाले मिलेर होइनन्। यो पार्टी जब मिल्छन् देशका लागि दुर्घटना हुन्छ ठुलो।
यो बेतुकका कुराहरू एकछिन के तपाईँ कहाँ हुनुहुन्छ कि सर?
किन
भुवन सर, एउटा कुरा
ए त्यसो भए दुई पार्टी मिल्दा देशमा दुर्घटना।
मिल्यो भने देशको सत्यानाश।
एकैछिन म एउटा कुरा भन्छु है, यो देश बेच्ने को हो, यो देश बेच्ने को हो भनेर कम्युनिस्टका साथीभाइहरूले बारम्बार उठाउने प्रश्न यो
धर्मराजजी, यो भित्र केही छ तथ्य?
प्रचण्डको नेतृत्वमा एउटा मात्रै एजेन्डा भन्नुहोस्, तपाईँ एउटा मात्रै एजेन्डा भन्नु, देशलाई अहित हुने कुन सम्झौता गरेका छन्
होइन। एकछिन एकछिन एकछिन
हस्, म
एकचोटि
विदेशीहरूसँग?
आउँछु भुवनजी।
होइन,
मैले एउटा कुरा के भन्दैछु भने,
धर्मराजजी, काङ्ग्रेस एमाले एक ठाउँमा आउँदा देशमा ठुलो दुर्घटना हुन्छ, देशलाई हानि पुग्छ उहाँले भन्नुभएको छ, साँच्चै हो?
ठिक छ, उहाँलाई भन्न छुट छ।
स्वार्थी। यो विश्व राजनीतिक इतिहासमा दुईवटा ठुला पार्टीहरू मिलेको कहीँ देख्नु भएको छ?
यो भित्र केही तथ्य छ? त्यसो भए धर्मराजजी यसलाई पुष्टि गरिदिनुहोस् त।
एउटा कुरा यस्तो हो कि तेस्रो पार्टी बन्ने, जनताको जनमत पनि नपाउने, कहिले कसैको बुइ चढ्ने, कहिले कसैको बुइ चढ्ने, नेपालको संसदीय व्यवस्थाको एउटा के अरे यो सिस्टममा चाहिँ यही हो हुनु पनि त्यही हो र होइन नि त। यो चिजलाई च्यात्नका लागि र जो चाहिँ मुसावाला छुचुन्द्रवाला जो प्रवृत्ति छ नेपालको राजनीतिमा, त्यो कुरालाई ब्रेक गर्नका लागि अहिले भएको यो समीकरण चाहिँ त्यसका लागि हो। अर्को कुरा, यो देशमा चाहिँ कमसेकम हामीले अलिकति भए पनि यो संविधानलाई संशोधन गरेर काहीँ न काहीँ केही हदसम्म चाहिँ देशलाई चाहिँ एउटा स्थिरताको बाटोमा, विकासको बाटोमा, समृद्धिको बाटोमा डोर्याउनुपर्छ भनेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले एउटा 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 अवधारणा अगाडि ल्याउनु भयो र डाक्टर शेखर कोइरालाको अवधारणा अन्तर्गत यो भइरहेको छ भने तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, बुझ्नुभयो कि नै?
2047 सालमा कङ्ग्रेसको स्पष्ट बहुमत थियो, स्पष्ट बहुमत थियो, स्पष्ट कङ्ग्रेसको स्पष्ट
किनभने अहिले हरेक 10 वर्षमा संविधानको संशोधन गर्ने अवस्था छ होइन?
कङ्ग्रेसले बहुमत पाउँदाखेरि पनि आफ्नै बहुमतलाई लत्याएर पार्टी फुटाएर सरकार चलाउन नसके पार्टीले फुइफाइ लाएर हुन्छ। अझै पनि त्यो चाहिँ के हो भने यो जनताका नजरमा छारो हाल्ने।
अब सानातिना पार्टीहरू सानातिना दोकान बन्द गर्ने उहाँहरूको रणनीति।
उहाँ अहिले कङ्ग्रेसले र एमाले चाहेको के हो भने एउटा चाहिँ महिला चाहिने सम्माननीय हरेक ठाउँमा प्रतिनिधित्व समावेशिताका हिसाबमा अगाडि बढेको देख्न चाहदैन। एउटा उत्पीडित जातिको मान्छे चाहिँ संसदमा गएर बोलेको देख्न चाहनु भएको छैन। आफ्नो पडोसमा चाहिने उहाँहरूको सामान्य प्रवृत्ति चाहिँ कहाँ देखिया छ भने एउटा वडा सदस्य पनि अहिले अनिवार्य देशको संविधानले के परिकल्पना गरिदिएको छ भने त हरेक वडामा दलित सदस्य हुनै पर्ने, महिला हुनै पर्ने, उहाँहरूलाई त्यो पुरुषलाई अलि केन्द्रबिन्दुमा राखेर जो यथास्थितिमा चिन्तनमा थियो
तर उहाँले भन्नुभएको छ अब यो समानुपातिक समावेशीका नाममा दाई भाइ भर्ने सब बन्द गर्नुपर्छ,
ए सर,
सबभन्दा बढी कसले गरेको छ?
माओवादी होइन, सुन्नु
सानातिना दोकानहरू बन्द गर्नुपर्छ। अब
सबभन्दा उहाँले
सुन्नु,
माओवादी केन्द्र
भनिराख्नु भएको छ भने उहाँहरूले चाहिने चर्को स्वर होइन क्या, सत्यताको कुरा हो।
ए भुवनजी यहाँ चर्को स्वर मात्रै नगर्नुहोस् होइन, कमसेकम प्लिज प्लिज मुद्दामा बहस गर्नुहोस्, चर्को स्वर गरेर हुँदैन प्लिज।
ल
एकछिन तपाईँलाई म एउटा कुरा सुनाउँछु। तपाईँको पार्टी यो देशमा त चुनावै नचाहने पार्टी हो नि त। पूर्ण अहिले पनि त उहाँहरूको मुद्दा भनेको निर्वाचन प्रणाली भनेको पूर्ण समानुपातिक हुनुपर्छ भन्नुहुन्छ हो।
हाम्रो अध्यक्ष, हाम्रो श्रद्धेय अध्यक्षले भन्नुभएको छ
प्लिज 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 सुन्नुहोस् न, तपाईँ एकछिन न, तपाईँ मेरो कुरा पनि सुनेर जवाब दिनु है प्लिज।
क्रान्तिकारीको शक्ति लिएर
सुन्नुहोस्, तपाईँहरूको पार्टीले अहिले पनि तपाईँहरूले यो प्रत्यक्ष निर्वाचित हुने प्रणालीले त तपाईँहरूले स्वीकार्नुहुन्न नि त।
हामी स्वीकार्छौँ भनिसक्यो, हामीले
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तर अहिले
माओवादी केन्द्र स्वीकार्छ।
भनिसक्यो, स्पष्ट भनिसक्यो।
पनि सुन्नुहोस् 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 न,
कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ या प्रधानमन्त्री हुनुपर्छ प्रत्यक्ष जनताबाट निर्वाचितमा, त्यो विषयमा संविधान संशोधन तपाईँ
त्यसो भए धर्मराजजी,
उहाँ एकछिन उहाँहरू होइन पूर्ण समानुपातिक हुन आज जस्तो जो समानुपातिक प्रणाली नेपालमा स्थापित भएको छ त्यसलाई समावेशिताको जगलाई बलियो बनाउनका लागि समानुपातिको अवधारणा ल्याएको हो नि।
सक्नुहुन्छ, तपाईँहरू सक्नुहुन्छ।
तर आज समावेशिताको जग बलियो भएको छ कि दाई भाइ श्रीमती गर्लफ्रेन्ड नाता साली सालाहरूको जग बलियो भएको छ?
यो कुरा हामीलाई थाहा छैन।
उहाँहरूले आरोप लगाउँदै गर्दाखेरि
अनि प्लिज मैले भन्न खोजेको कुरा के हो त भन्दा अब यो 10 वर्षमा चाहिँ संविधान पुनरावलोकन हुने एउटा परिस्थिति छ।
आउँछु म।
नेपाली कङ्ग्रेसको नेता डाक्टर शेखर कोइरालाले यो संविधानलाई जो समावेशिताको कुरा छ अर्थात् समानुपातिक निर्वाचन प्रणालीको कुरा छ, यसमा काहीँ न काहीँ हेरफेर हुनुपर्छ। यहाँ चाहिँ योगदानका आधारमा भन्दा पनि नाता साला साली भिनाजु अर्थात् पैसाका आधारमा चाहिँ यो समानुपातिक प्रणालीमा चाहिँ बढी हाबी हुने परिस्थिति भयो।
निर्वाचनै नलडिकन, जनता माझ नगइकन,
यसलाई चाहिँ एक्ज्याक्टली यसलाई चाहिँ अलिकति ब्रेक गरेर समानुपातिक त गर्ने, समावेशी त गर्ने, तर समावेशी पनि समानुपातिक प्रणाली पनि समावेशी प्रणाली पनि प्रत्यक्ष निर्वाचित भएर गर्ने, कोटा निर्धारण गर्ने तर निर्वाचित भएर गर्ने, यो गर्दै गर्दाखेरि कम
तर के का लागि अघि उहाँले भन्नुभएको छ, प्रचण्डज्यूले पनि संसदमा भन्नुभएको थियो बरु महिलाको प्रतिनिधित्व बढाउँ, बरु प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाऊ, के का लागि संशोधन गर्ने?
एक्ज्याक्टली
हाम्रो यो उपलब्धि हो,
जनतालाई अधिकार दिएछ, उहाँले
होइन होइन ल
माओवादी केन्द्रको
पत्याएको छैन।
ठिक छ, ल एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु,
यत्रो लगानी छ, संविधानलाई
आज
ल आज एकछिन एकछिन ल एकछिन मैले समानुपातिकको कुरा गर्दै गर्दाखेरि आज प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा, प्रचण्ड हुँदै गर्दा प्रचण्डका घरका कतिजना मान्छेले मौका पाएका छन्?
नचलाउनुहोस्। आउँछु म यहाँ।
उहाँको
प्रचण्डको ज्वाइँ कोशी प्रदेशको मन्त्री बन्नुपर्ने, प्रचण्डको ज्वाइँ बागमतीको चाहिँ सांसद बन्नुपर्ने, चितवनमा छोरी मेयर हुनुपर्ने, होइन?
सभापतिको राष्ट्रिय भाउजू अन्तर्राष्ट्रिय भाउजू भइसक्नुभयो। अब चाहिँ अन्तर्राष्ट्रिय भाउजू भइसक्नुभयो, उहाँ चाहिँ समानुपातिकबाट आओ, अहिले प्रधानमन्त्री भए।
त्यसो के यार यो चाहिँ माओवादीको आन्दोलन, माओवादीको जनआन्दोलन प्रचण्डको परिवार बनाउनको लागि हो। तपाईँहरू त कहाँ हुनुहुन्छ हो सर? तपाईँहरूको त भविष्य देख्दै देख्दैन क्या म। पहिले कि तपाईँ प्रचण्डकै ज्वाइँ हुनु पर्यो, प्रचण्ड घरभित्र नाता गाँस्ने बरु प्रयास गर्नुहोस्, बुझ्नुभयो कि नै?
हेर्नुहोस् त, अब तपाईँमाथि
तपाईँ त बेकारमा यो कार्यकर्ता बन्नुभन्दा प्रचण्डका कोही नातिनीहरू छन् भने, प्रचण्डका ज्वाइँ छोरीतिरका कोही छोरीहरू छन् भने त्यतातिर के अरे सम्बन्ध स्थापित गर्ने प्रयास गर्नुहोस्, तपाईँको भलो त्यहीँ छ, नत्र तपाईँको भलै हुँदैन,
अब तपाईँले भने जस्तो
पार्टी नेता कार्यकर्ताको काम छैन
बुझ्नुभयो कि नै? के काम छ र?
अब
हामी चाहिँ
देशलाई बनाउने पार्टी।
उहाँ
काङ्ग्रेसका आफ्नै नेताका विरुद्धमा लड्न सक्ने तागत राख्छौँ। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरू
हेर्नुहोस् त,
आश्चर्यको कुरा गरिरहेको प्रचण्डको परिवार, प्रचण्डको 10 वर्ष महान जनयुद्धमा यस्तो उपलब्धि कानी गणतन्त्रको समानुपातिक संघीयता सहितको यत्रो सङ्घर्ष चल्दाखेरि प्रचण्डको परिवार कहाँ थियो र अहिले कोइराला परिवार कहाँ थियो?
आफ्नो नेताको बारेमा बोल्न पनि सक्नुहुन्न, भन्न पनि सक्नुहुन्न, के सक्नुहुन्छ?
अनि पछि तपाईँको कङ्ग्रेसको अहिले सभापतिको आर्जु राणाले कहाँ कुन युद्ध लड्नु पर्यो?
ए सर, एउटा कुरा के बुझ्नुहोस् भने आज तपाईँ कोही आज तपाईँ आज
अहिले कङ्ग्रेस पार्टीमा कोही छैन। आर्जु राणा सम्माननीय मन्त्रीज्यू भन्दा सक्षम कोही छैन, तपाईँको पार्टीमा कोही छैन, अरू महिला कोही छैन। तपाईँ आफ्नो आँखको भैँसी नदेख्ने, अर्का आँखको चोपडा देख्ने प्रचण्डका कुरा गर्नुहुन्छ।
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ आज जो
प्रचण्ड भने तपाईँले हेक्का राख्नुहोस्, प्रचण्डको परिवारले हरेकले शहादत प्राप्त
ए सुन्नुहोस् सुन्नुहोस्,
तर उहाँले भन्नुभएको छ परिवारसँग सम्बन्ध गाड्नुहोस्,
गरेको छ।
ज्वाइँ बन्नुहोस् भन्दैछु म, नातिनीहरू छन् भने प्रयास गर्नुहोस्,
सम्बन्ध बनाउनुहोस्, नभए तपाईँ
तपाईँ यस्तो अराजक कुरा नगर्नुहोस्, तपाईँको पार्टीमा चल्छ होला त्यो।
ज्वाइँ बन्नुहोस् बरु, होइन? त्यो त परिस्थिति देखियो नि त,
हामी चाहिँ आफ्नो क्षमताले, हामीले आफ्नो क्षमतामा र आफ्नो बुद्धि विवेकले जनताले पत्याएपछि हामी नेता भएर आउँछौँ।
पार्टीको नेता कार्यकर्ता।
उहाँको जस्तो उहाँको परम्परा नै हो, राजाको छोरो राजा हुने, राजाको छोरा राजा हुने, नेताको छोरा नेता हुने।
त्यो त देखिसक्यो त, त्यो त देखिसक्यो त, देखिसक्यो त। कोशी प्रदेशमा उहाँको ज्वाइँ हुनुहुन्छ सोलुखुम्बुबाट, प्रदेश सांसद मन्त्री पनि बन्नुभयो।
आज हामीले गरिबको छोरा पनि नेता हुने, गरिबको छोरा पनि सांसद हुने, गरिबको छोरा पनि मन्त्री हुने, गरिबको छोरा पनि प्रधानमन्त्री हुने व्यवस्था ल्यायो। उहाँहरूलाई चित्त बुझेको छैन, त्यो कुरा बुझ्नुपर्छ उहाँले। हाम्रो पार्टीमा त त्यो छ, पहिला त कङ्ग्रेस पार्टीमा त उहाँको परम्परा जे हो उहाँ अभिव्यक्त गर्दै हुनुहुन्छ। हाम्रो पार्टीमा त तपाईँलाई थाहा छ, थारूको छोरा पनि मन्त्री भएको छ, कसै प्रचण्डसँग परिवारसँग साइनो
तपाईँले प्लिज प्लिज एकछिन एकछिन सर, तपाईँले
अब
गोरुबेचा पनि साइनो नभएका मान्छे हुने।
काङ्ग्रेसमा को भएको छैन भन्नुहोस् न बरु,
कङ्ग्रेसमा त तपाईँको को भन्नुहुन्छ?
को भएन?
तपाईँ एक एक नाम गरेर यहाँ चाहिँ उनीहरू बेइज्जत आफ्नो नगराउनु।
धर्मराजजी, अब हामी
ए सर म भन्दैछु,
तपाईँको परम्परा त्यो हो।
कार्यक्रमको अन्तिमतिर छौँ। अब अन्तिममा जस्तो सुमना श्रेष्ठ यसअघि शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले शिक्षामा के परिवर्तन गर्ने प्रयास उहाँले चाल्दै गर्दाखेरि अब कङ्ग्रेसलाई भनौँ त्यति बेला विपक्षीमा हुँदा उहाँहरूको तपाईँहरूको पनि केही आपत्ति थियो। अब उहाँलाई विदेशी हो कि नेपाली हो कि भन्ने प्रश्न पनि त्यति बेला अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उठाउनुभयो, काङ्ग्रेसले पनि उठायो। खासमा यो कुरा के हो सर, उहाँ
यो यस्तो उहाँ विदेशी हो कि नेपाली हो कि के हो, यो विषयमा एक्ज्याक्टली भन्नुपर्दा मैले यो के अरे आफूले नबुझेको कुराहरूमा बोल्न उपयुक्त पनि हुँदैन, मुनासिब पनि हुँदैन, होइन?
नेपाली हो भन्ने प्रश्न पनि उठाए।
उहाँ शिक्षा मन्त्री बन्नुभयो, मलाई लाग्छ सायद नेपाली नागरिक भएरै कहाँ सांसद लड्नुभयो, त्यसपछि मन्त्री बन्नुभयो र त्यसको अब उहाँको विदेशी नागरिकसँग विवाह भएको कुरामा अब छ, विदेशी नागरिकसँग बिहे गर्ने आफ्नो छ, तर उहाँले नेपालको नागरिकता नत्याग्दै गर्दाखेरि उहाँ मन्त्री बन्ने, सांसद बन्ने यताउता त्यो आफ्नो हक अधिकार छ। तर उहाँको एउटा कुरा के पनि हो त भन्दाखेरि लोकतन्त्रमा प्रश्न गरिसकेपछि त्यसको जवाफ चाहिँ जवाफदेही ठाउँमा बसेको मान्छेले दिनुपर्छ। सुमना श्रेष्ठ यो देशको मन्त्री भइसकेपछि उहाँमाथि केही कुराहरू आरोप लागिसकेपछि त्यो आरोपको खण्डन गर्ने मेरो यो हो होइन भन्ने कुरा उहाँले जवाब दिनु उहाँको कर्तव्य हुन आउँछ हेर्नुहोस्। तर यसमा चाहिँ म आफैले चाहिँ उहाँ यो हो यो हो भनेर मैले भन्न सक्ने स्थिति रहँदैन, त्यसको विषयमा छानबिन होला भएको होला।
जस्तो अब तपाईँ एउटा विद्यार्थीको एउटा नेता पनि हो होइन, विद्यार्थी राजनीतिबाटै आउनुभयो, उहाँ शिक्षा मन्त्री आइसके पश्चात केही परिवर्तन उहाँले खोज्नु भएको थियो?
त्यसलाई कसरी लिनु भएको छ यहाँले?
यस्तो उहाँले एउटा कुरा यस्तो हो, रासोपाको कुरा गर्नुहुन्छ भने मैले नजिकबाट उहाँसँग मैले एउटा मिटिङमा पनि एटेन्ड गर्ने मौका पाएँ होइन। उहाँले शिक्षा मन्त्री हुँदै गर्दाखेरि उहाँले बोलाउनु भएको थियो, सायद उहाँ शिक्षा मन्त्री भएको 15 देखि 20 दिनकै बिचमा होला उहाँले हामीहरूलाई बोलाउनु भएको थियो।
शिक्षा मन्त्री हुँदा उहाँ
नेवी सङ्घको तर्फबाट म लगायत सभापति लगायतका साथीभाइहरू एटेन्ड गरेका थियौँ। अनि उहाँले केही कुराहरू तपाईँहरूको धारणा के छ, खाका के छ, कसो छ, तपाईँले हामीलाई अलिकति जानकारी गराउनु पऱ्यो भन्ने तरिकाले उहाँले सुझाव लिन खोज्नुभयो। अनि हामीले पनि के सोच्यौँ भने यतिको शिक्षा मन्त्री जो उहाँले कमसेकम देशको विषयमा केही कुराहरू बुझ्न खोज्नु र शिक्षा क्षेत्रका समस्याहरूको बारेमा हामीसँग चाहिँ केही कुराहरू कन्सल्ट गर्न खोज्नु भनेको उहाँको हामीले त्यति बेला राम्रै मान्यौँ। तर त्यो सबै स्टन्ट मात्रै रहेछ, नाटक मात्रै रहेछ भन्ने हामीलाई पछि कति बेला फिल भयो भने हामीले सुरुमा भनेको कुरा के थियो त भन्दाखेरि तपाईँ धेरै कामै नगर्नुहोस्, धेरै गर्नु पनि छैन। आज यो देशमा सबैभन्दा बढी सङ्कटकालीन अवस्थामा केही चिज पुगेको छ भने त्यो शिक्षा क्षेत्र नै हो। आज +2 पढिसकेपछि एकजना पनि विद्यार्थी तपाईँको चाहिँ नेपालमा बस्न चाहँदैन होइन। म्याक्सिमम् विद्यार्थीहरू विदेश कहाँ जाने भनेर उसले चाहिँ आफ्नो तयारी त्यो गर्न थाल्छ। 20 लाख, 25 लाख, 30 लाख रुपियाँ उसले ऋण गरेर ऊ चाहिँ विदेश बासिन खोज्छ। नेपालको त्योभन्दा माथिको शिक्षा लेयर एउटा ध्वस्तै भइसकेको छ। त्यो हिसाबले यसलाई ब्रेक गर्नका लागि केही ठोस कदम चाल्नुहोस्। अझ हामीले सुझाव पनि दियौँ, तपाईँले कमसेकम विद्यार्थीहरूलाई यहीँ आकर्षण गर्नलाई विदेश जान चाहने विद्यार्थीहरूलाई रोक्नका लागि हामीले कार्यक्रम पनि ल्याउन सक्थ्यौँ नि त। ब्याचलर सिद्धाउने या डिग्री सिद्धाइसकेपछि उनीहरूलाई निश्चित रूपमा चाहिँ कति वर्ष यहाँ इन्टर्नसिप गराउन लाउने हो कि सरकारी कार्यालयमा या पिपिपी मोडलमा गएर पनि पब्लिक प्राइभेट पार्टनरसिपमा पनि गएर पनि उनीहरूलाई चाहिँ इन्टर्नसिप गराएर उनीहरूलाई चाहिँ अलिकति केही सिपको पनि विकास गर्ने र आफूलाई आत्मनिर्भर पनि बनाउने तरिकाले विद्यार्थीहरूलाई अगाडि बढाउने सक्नु भएन।
त्यसो भए उहाँले त्यो गर्न सक्नु भएन यहाँहरूको।
हामीले प्रश्न गरेको थियौँ।
त्यसो भए भुवनजी अन्तिममा यही उहाँको मन्त्रीकालमा जसरी उहाँले एउटा काम के गर्ने अठोट लिनुभएको थियो भन्ने कुरा पनि चर्चामा आयो, यहाँले कसरी लिनुभएको छ?
उहाँले काम चाहिँ गर्न खोजेकै हो, अब प्राविधिक कारणले उहाँ चाहिँ अब त्यति गर्न सक्नु भएन।
अब त्यही काम हामीले फेरि गऱ्यौँ। हेर्नुहोस्, जस्तो नेवी सङ्घले होइन, पुल्चोक इन्जिनियरिङ क्याम्पसदेखि लगाएर हाम्रो अहिले इन्जिनियरिङ क्याम्पस सेक्टरमा हाम्रो नेपाल विद्यार्थी सङ्घले अहिले चाहिँ इन्टर्नसिपको व्यवस्था हामीले अस्ति भर्खरमा चाहिँ तपाईँले त्यो न्युजहरूमा पनि देख्नुभयो, तपाईँकै टेलिभिजनले पनि त्यो न्युजहरू बजाएको थियो।
जस्तो विदेशी कि नेपाली भन्ने प्रश्न पनि जस्तो भुवनजी,
हामीले 60 जना विद्यार्थीहरूलाई त्यही कलेजमा पढ्दै अनि विभिन्न प्राइभेट कम्पनीहरूमा चाहिँ इन्टर्नसिप गर्ने पनि अहिले हामीले व्यवस्था मिलाएका छौँ। एउटा संस्थाले चाहेर त त्यति गर्न सक्छ भने राज्यले चाहे सरकारले चाह्यो भने गर्न सक्दैन।
हाम्रो पालामा पढ्दै कमाउँदै भन्ने पनि हाम्रो सरकार बनेको बेला विद्यार्थीले पढ्दै कमाउँदै भन्ने अवधारणा पनि ल्यायो हैन।
उहाँले त्यो उदासीनता त्यो देखाउनु भयो क्या।
त्यो विद्यार्थीहरूलाई जो शैक्षिक धितो राखेर चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ, यस्ता यस्ता अखिल क्रान्तिकारीले पनि विभिन्न विद्यार्थीका लाई चाहिँ नि यही देशमा चाहिँ बस्नलाई उद्यम गर्यो भने त्यसको चाहिँ राज्यले ग्यारेन्टी गरिदिनुपर्छ, विद्यार्थीलाई प्रोत्साहित गरिदिनुपर्छ, सब्सिडी दिनुपर्छ, शैक्षिक धितो राखेर ऋण दिने कुरा होस्। अहिले चाहिँ तपाईँको चाहिँ नि पढ्दै कमाउँदै गर्दा विद्यार्थीको निःशुल्क 12 कक्षासम्म निःशुल्क शिक्षाको व्यवस्था गरेका, अनि त्यसपछि निजी संस्थागत विद्यालयहरूले पनि पावर र पहुँचका आधारमा मात्र नभएर 10% छात्रवृत्ति चाहिँ एउटा निम्न परिवारको पनि छ भने पढ्न पाउने व्यवस्था गरेका थियो। त्यो नितान्त काहीँ
तर यो काम कुरो एकातिर भन्ने मात्रै भएन,
न काहीँ विद्यार्थी आन्दोलनहरू अहिले देशमा कमजोर भएको अवस्था हो। यो चाहिँ नि सत्यता कुरा हो। उहाँले जति फुइफाइ लाए पनि एउटा कुरा के हो भने विद्यार्थी आन्दोलन कमजोर भएको छ र सबै तिनवटै सङ्गठनहरू पनि कमजोर भएको छन्। एउटा एक आपसमा त्यस्तो राम्रो कम्युनिकेसन ग्याप अहिले चाहिँ देशभरि हेर्दाखेरि विद्यार्थीहरूले गाडी भाडामा छुट जस्तै विद्यार्थी आन्दोलनबाट उपलब्ध भएका अधिकारहरू पनि अहिले चाहिँ उझेलमा परेका
उपलब्धिहरू नै अब उल्टिने,
छन्। जस्तै गाडी भाडा भ्यालीमा मात्रै छुट पाइन्छ, भ्यालीभन्दा बाहिर छुट पाइँदैन। अनि 10% छात्रवृत्तिको कुरा अहिले चाहिँ हिजोका विद्यार्थी आन्दोलन अग्रज नेताहरूले विद्यार्थी हरेक समूहगत रूपमा भएका उपलब्धि जस्तै गाडी भाडा छुटको कुरा, अनि पछि विद्यार्थीका आरक्षणका कुरा हैन, एउटा चाहिँ छात्रवृत्तिका कुरा सकेका छैन।
त्यो हुन सकेका छैन। अब सङ्गठन एक ठाउँमा आउनुपर्छ।
सबै सङ्गठनहरू एक ठाउँमा आएर सबैलाई चाहिने उ गरेर।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता भुवन सिंह विष्ट र यसैगरी नेपाली कङ्ग्रेसका नेता धर्मराज साई। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ।
बन्नुपर्छ क्षमता भयो।
नमस्कार।